15 अक्टोबर 2019मा आइओएसको 13.1.3 अपडेट रिलिज भएको छ। यस अपडेटको खासै त्यति उपयोगिता र परिवर्तन भने केही देखिएको छैन। यदि तपाईहरुले iOS 13.1.2 update गर्नुभएको छ भने अपडेट नगर्दा पनि खासै फरक पर्दैन। यदि अपडेट गर्न चाहनुहुन्छ भने पनि अपडेट गर्दा केही फरक भने पाउनुहुन्न, किनभने यस अपडेटले सेक्युरिटी अपडेट र केही साधारण बग्सहरू मात्र सल्भ गर्ने गर्दछ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरु हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। साथीहरु, आजको यस भिडियोमा म iPad OS 13.1.3 को अपडेटको बारेमा केही सूचनाहरू यहाँहरू समक्ष सेयर गर्न उपस्थित भएको छु। iOS 13.1.3 को अपडेट सँगसँगै iPad OS 13.1.3 पनि रिलिज भएको छ। iPad OS मा पनि यसपटकको अपडेटले खासै नयाँ फिचरहरू त ल्याएको छैन, तर पनि केही बग्सहरूलाई भने यस अपडेटले फिक्स गर्नेछ। केही सेक्युरिटी अपडेट्स र अन्य सासाना प्रब्लम्सहरूलाई यस अपडेट पश्चात फेस गर्नुपर्ने छैन। यदि तपाईले पनि आफ्नो आइप्याडमा त्यस्ता केही समस्याहरूलाई फेस गर्दै आउनुभएको छ भने iPad OS 13.1.3 लाई अपडेट गर्नुभए हुन्छ। साधारण रूपले हेर्दा यस अपडेटमा केही खासै महत्त्वपूर्ण कुराहरू नदेखिए पनि यसको केही उपलब्धिहरू भने पक्कै पनि रहेको छ। होइन भने एप्पलले यस अपडेटलाई केही समयको अन्तरालमा किन रिलिज गर्थ्यो र? त्यसैले आइप्याड युजर साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने iPad OS 13.1.3 update गर्नुभए हुन्छ। यसले तपाईले थाहा नपाउनुभएका हिडन बग्स, नदेखिएका समस्याहरूलाई फिक्स गरिदिन्छ। त्यसैगरी अक्टोबर 15 मा एप्पल वाचको वाच OS 6.0.1 पनि रिलिज भएको छ। यदि तपाईसँग एप्पल वाच छ भने यस अपडेटलाई इन्स्टल गर्नुहोला, किनकि यस अपडेटले वाचमा भएको मिकी माउस फेसमा एप्लाई गर्दा यदि स्क्रिनमा टच गर्नुहुन्छ भने त्यसले करेन्ट टाइम स्पिक गर्छ। यसअघि वाच OS अपडेटमा यो फिचरमा केही समस्याहरू भएकोले मिकी माउसले करेन्ट टाइम भन्दैन थियो, त्यो समस्यालाई यस अपडेटले फिक्स गर्नेछ। त्यसैगरी यस अपडेटले क्यालेन्डरमा इभेन्टहरू सो नगर्ने समस्यालाई पनि फिक्स गर्नेछ। यस भिडियोबारे केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला र साथै च्यानललाई सब्स्क्राइब गरी आगामी भिडियो हेर्नका लागि बेल आइकनलाई दबाउन नभुल्नुहोला। साथीहरू, यसपछि म एप्पल वाचमा सफ्टवेयर अपडेट गरेर देखाउनेछु र त्यसको लागि सबैभन्दा पहिले एप्पल वाचलाई मैले चार्जिङ केबलसँग कनेक्ट गरेर यसलाई 50% भन्दा ओभर भइसकेपछि मात्र अपडेट गर्न सकिने हुनाले यही प्रोसेसमा सफ्टवेयर अपडेट गर्नुपर्ने हुन्छ। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, यो अहिले चाहिँ सफ्टवेयर अपडेट भइरहेको छ र एप्पल वाचलाई चाहिँ मैले चार्जिङ केबलसँग कनेक्ट गरिरहेको छु। सफ्टवेयर अपडेट कम्प्लिट हुनको लागि केही समय लाग्नेछ, त्यसलाई तपाईको वाइफाईमा डिपेन्ड पर्ने हुन्छ, किनभने वाइफाई स्पिड भयो भने तपाईको वाइफाई कनेक्सन चाहिँ धेरै स्पिडको छ भने थोरै समय र केही कम स्पिडको छ भने अलि समय लाग्ने हुन्छ। र साथीहरू, यो अपडेट भइसकेपछि म तपाईहरुलाई मिकी माउस सम्बन्धी प्रब्लम चाहिँ सल्भ भयो कि भएन त्यो सबै देखाउनेछु। तपाईहरु भिडियो हेर्दै गर्नुहोला। अब यो हेर्नुहोस्, यो हो मेरो एप्पल वाच। यस वाचमा वाच OS 6.0.1 update भइसकेको छ र यसले मिकी माउस वाच फेसमा ट्याप गर्दा समय भन्ने गर्दछ।
It's 3:50.
र यसले मिकी माउस वाच फेसमा ट्याप गर्दा भन्ने समय अब भन्ने गर्छ। यो सुन्नुहोस्, हेर्नुहोस्, यसले यसरी भन्ने गर्छ।
It's 3:50. It's 3:50.
जतिपटक ट्याप गर्नुहुन्छ त्यतिपटक यसले भन्ने गर्छ। अहिले यो iOS 6.0.1 update भइसकेको हुनाले यसले Time चाहिँ भन्ने गरेको छ र योभन्दा पहिले यसको जब अपडेट भएको थियो त्यसभन्दा पछि केही प्रब्लमहरूले गर्दाखेरि यो चाहिँ ट्याप गर्दाखेरि यसरी भन्ने गर्दैन थियो।
It's 3:50. It's
यसरी एप्पलले हरेक प्रोडक्टको बक्सहरूलाई सफ्टवेयर अपडेट मार्फत समाधान गर्ने गर्दछ। साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आफ्ना विचारहरू कमेन्टमा अवश्य पनि लेख्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र साथीहरूलाई सेयर गरिदिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।